मिनासान कोनिचिवा, क्यो नो कुरासुवा हाजिमारिमास। आज हामी खान्जीको पहिलो क्लासमा छौँ है। खान्जीको पहिलो क्लासमा छौँ। हामी खान्जीहरू पढ्दैछौँ। खान्जी पढ्दाखेरि तपाईहरुलाई लेख्नुभन्दा पनि तपाई चिन्ने प्रयास गर्नुहोस् है। खान्जी चिन्ने प्रयास गर्नुहोस्। यो सजिलो छ। हेर्नुहोस्, अब हामी 1 देखि 10 सम्मका खान्जी पढ्छौँ सुरुमा। आज हामी 20 वटा खान्जीहरू याद गर्नेछौँ है। ओके, यो भनेको के हो? इची। एकलाई एउटा डन्डी तानिदिएपछि एक भइहाल्यो नि त। यो भनेको एक हो, एउटा डन्डी तानिदिएपछि एक भइहाल्छ है। इची भनेको एउटा डन्डी, इची भनेको एउटा डन्डी। याद भयो? भयो भएन? भयो होइन? यस्तो एउटा डन्डी भनेको एक भइहाल्यो। अब दुई भन्नु पर्दै भन्दा दुईटा डन्डी, माथिको अलि छोटो तलको थोरै लामो, यस्तो भयो भने के हुन्छ? दुई हुन्छ है। दुई भनेको दुईटा डन्डी, निको खान्जी यो हो। नि भनेको दुईटा डन्डी। अब तिन भन्नु पर्यो भने एउटा यस्तो तान्नुहोस्, अर्को यस्तो तान्नुहोस्, अर्को यस्तो तान्नुहोस्, बिचको छोटो तल माथिको लामो, यस्तो भयो भने यो तिनको खान्जी हो। तिन भनेको सान है, सानको खान्जी हुन्छ तिनटा डन्डी। बुझ्नुभयो? तिनटा डन्डी, एउटा अलि लामो अर्को अलि छोटो अझै लामो गर्यो भने यो खान्जी भयो, तिनको खान्जी भयो त साथी हो। तिनको भइसक्यो त, 1 2 3 जानिसक्नु भयो होइन? ओके, 1 भयो यो, 2 भयो यो, 3 भयो यो। अब चारको खान्जी कस्तो छ हेर्नुहोस्। चारको खान्जी छ, पहिला कोठो बनाउनुहोस्, यस्तो कोठो बनाउनुहोस् होइन, यो चुच्चो चुच्चो आउनु हुँदैन, यस्तो कोठो बनाउनुहोस्। त्यसपछि पहिला यहाँबाट यसरी तल ल्याइदिनुहोस्, त्यसपछि यहाँबाट यसरी सानो कोठो बनाइदिनुहोस् है। पहिला ठुलो कोठो बनाउनुहोस्, पहिला ठुलो कोठो बनाउनुहोस्, अनि यहाँबाट एउटा सानो कोठो बनाउनुहोस्, यहाँबाट यतातिर काटिदिनुहोस्। यो भयो चार, योनको खान्जी भयो। योनको खान्जी गराउन सजिलो छ। हेर्नुहोस्, तपाईँले खान्जी पनि प्र्याक्टिस गर्दै गर्नुहोस् है, बिस्तारै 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 प्र्याक्टिस गर्यो भने समय लाग्दैन। म तपाईँहरूलाई 20 वटा मात्रै सिकाउनेछु, धेरै होइन, एउटा भिडियोमा 20 वटा सिकाउनेछु है। बस यहाँ सानो कोठो यतातिर काटिदिनुहोस्। यो चारको खान्जी भयो है। यो के भयो? चारको खान्जी यो भयो। चारको खान्जी आयो तपाईँलाई? आयो? आयो कि आएन? आयो होइन? ल, 1 2 3 4, चारको खान्जी यो भयो। अब पाँचको खान्जी कस्तो छ? पाँच भनेको गो हो, गो भनेको पाँच हो है। गो यहाँ छ गो। अब पहिला माथि डन्डी तान्नुहोस्, फेरि तल डन्डी तान्नुहोस्, दुईटा डन्डीलाई मिलाइदिनुहोस्, आई बनाउनुहोस् पहिला, त्यसपछि यहाँबाट यसरी काटिदिनुहोस् है। पहिला आई बनाउने, पहिला आई बनाउने, अनि यहाँनिरबाट यसरी काटिदिने। यो के को भयो? यो गो भनेको पाँचको खान्जी भयो है। पाँचको खान्जी कस्तो हुँदो रहेछ त? पहिला आई बनाउने अनि त्यसपछि बिचबाट काटिदिने। यो भयो पाँचको खान्जी। पाँचको खान्जी पनि जानिसक्नु भयो होइन? कति सजिलो। ल हेर्नुहोस् है, पहिला आई बनाउनुहोस् अनि यहाँबाट काटिदिनुहोस्। यसलाई भनिन्छ पाँचको खान्जी है। गो भनेको पाँच। पहिला आई बनाउनुहोस्, त्यसपछि काटिदिनुहोस्। यो भयो गो। पाँचको खान्जी पनि तपाईँले जान्ने सक्नुभयो, तपाईँलाई बधाई छ है। दिमागमा सम्झिने कोसिस गर्छु। अहिले म परीक्षा लिन्छु भर्खरै, मैले कति राम्रो कार्डहरू बनाएको छु तपाईँहरूलाई सिकाउनुको लागि भनेर है। अब रोकु भनेको छ, पहिला यस्तै रोकु भन्नुहोस् होइन, त्यसपछि तलतिर यस्तो दुईटा पुच्छर तानिदिनुहोस्, एउटा डन्डी तान्नुहोस्, बिचमा रोक्नुहोस्, त्यसपछि तलतिर दुईटा पुच्छर तानिदिनुहोस्। यो रोकु भनेको छको भयो है। पहिला रोक्नुहोस्, डन्डी तानेर रोकिदिनुहोस् अनि तलतिर दुईटा पुच्छर तानिदिनुहोस्। यो भनेको रोकु है। रोकु भनेको छ, पहिला तान्नुहोस् अनि तलतिरपट्टि दुईटा तानिदिनुहोस्। यो भनेको रोकु। सजिलो छ होइन? पहिला सिधा तान्नुहोस् अनि यहाँ यसरी तान्दै यो सिधालाई रोक्नुहोस्, छ भइहाल्यो त होइन। पहिला यस्तो गर्नुहोस् अनि छ बनाउनुहोस् है। पहिला सिधा तान्नुहोस् अनि यसरी तेर्सो तान्नुहोस् अनि तलबाट दुईटा, एउटा यता मुख एउटा अर्को मुख, तानिदिनु भयो भने यो 6 को खान्जि हुन्छ, रोकुको खान्जि है। अब नाना, नाना भनेको 7। नाना बनाउँदाखेरि यस्तो गर्नुहोस्, अच्छा बाङ्गो भयो, बाङ्गो गर्नु हुँदैन, सिधा गर्नुहोस्, हल्का यस्तो गरिदिनुहोस्, यहाँनिरबाट टी बनाइदिनुहोस्। यो भयो नानाको खान्जि भयो है। पहिला तल ल्याउनुहोस्, यस्तो गर्नुहोस्, टी गराइदिनुहोस्, नाना। हेर्नुहोस्, सिधा ल्याउनुहोस् अगाडि, अब यहाँ 150 नाना, पहिला सिधा तल अनि अगाडि गरेर यस्तो, अनि यो नानाको खान्जि है। पहिला सिधा तल अनि यस्तो गरेर यस्तो गरेर यस्तो गरेपछि नानाको खान्जि पनि तयार भइसक्यो। तपाईलाई नानाको खान्जि आयो। नाना भनेको कपडा के, कपडा नाना होइन, फेरि यहाँ 7 वाला नाना हो है, 7। ओके, अब हाची, हाची सजिलो छ। हाची गर्दा एउटा यता ल्याउने, एउटा यता लगेर यस्तो गराउने। हाची पहिला एउटा आफूतिर घुमाउनुहोस्, अर्को लगेर उतातिर घुमाउनुहोस्, हाची भइहाल्यो। पहिला यता घुमाउने अनि उतातिर घुमाउने हाची है। पहिला यता घुमाउने, देखिया छ, देखिया छ कि छैन? अनि यताबाट उता घुमाउने। हाचीको लागि पहिला यता घुमाउने अनि उता घुमाउने है। हाचीको लागि पहिला यता घुमाउने अनि उता घुमाउने। अब हाचीसम्म आयो। अब क्यू, क्यू गर्दा कस्तो गर्ने त? क्यू भनेको क्यू पहिला यस्तो हल्का छड्के तान्नुहोस् है, हल्का आफूतिर छड्के तान्नुहोस्, त्यसपछि यहाँ बिचबाट काट्नुहोस्, तल ल्याउनुहोस्, अगाडि लानुहोस्, यस्तो गर्नुहोस् है। क्यू भनेको यस्तो भयो। पहिला यस्तो गर्नुहोस् अनि यहाँबाट यस्तो गरेर यस्तो गर्नुहोस् है। जान्नुभयो? आउँछ त? आउला जस्तो छ कि के? आउँछ, पक्कै आउँछ, किनकि तपाईँ जे जे हुनुहुन्छ, तपाईँ मेहनती हुनुहुन्छ। मेहनत गर्नेलाई केही नआउने भन्ने केही पनि छैन है। पहिला यस्तो गर्नुहोस्, यो भनेको क्यू, क्यू, क्यू भनेको 9, क्यू भनेको 9, क्यू भनेको 9। अब जिउ भनेको त प्लस, बास अरू केही पनि नगर्नुहोस्। जिउ भनेको 10, क्यू भनेको 9, जिउ भनेको 10। 10 त प्लसको हो त, प्लस भनेको 10 हो, प्लस भनेको 10 हो। तपाईँलाई 10सम्म आयो? आयो। फेरि हामी एकछिनमा रिभिजन गर्नेछौँ। पहिला हामी 10वटा अरू फेरि थप्नेछौँ है। ओके, नेक्स्ट फेरि 10वटा आइहाल्यो है। ह्याकु भनेको 100, 100लाई चाहिँ कसरी बनाउने भनेर जापानिजहरूले 100लाई यस्तो गरेर कोठो बनाएर बिचबाट काटेर 100 बनाएका छन् है। पहिला यस्तो तान्नुहोस्, यो 100 हो है। 100 भनेको ह्याकु। मिनिङ पनि कन्ठ गर्नुहोस्, आएको छैन भने खान्जी पनि बनाइहाल्नुहोस्। ह्याकु भनेको 100। पहिला तेर्सो तान्नुहोस्, यहाँबाट थोरै छड्के आफूतिर तान्नुहोस्, अनि फेरि यहाँबाट कोठो बनाउनुहोस्, तलतिरपट्टि एउटा कोठो बक्स झुन्डाउनुहोस् होइन। ट्रेन उसमा जाँदा माथि मन्दिरमा जाँदा बक्स झुन्डा हुन्छ नि, त्यस्तै बक्स झुन्डाउनु के ए होइन, बक्स केबुल कार के, केबुल कार भनेर सम्झिनुहोस् है। ह्याकुलाई चाहिँ हेर्नुहोस्, ह्याकुलाई केबुल कार भनेर सम्झिनुहोस्। केबुल कारको बक्स जस्तै छ नि त होइन। केबुल कार भनेको के रहेछ? ह्याकु रहेछ। अब यो काताकाना पढे जस्तै भयो, यो अलि ठुलो लेख्ने हो लेख्न चाहिँ होइन, तर काताकानामा पनि छ यस्तो होइन, ती ची छ होइन, उस्तै उस्तै छ तर थोरै फरक छ। यस्तो गराएपछि यो के भयो? सेन। सेन भनेको 1000, यो ह्याकु भनेको 100, यो सेन भनेको 1000। सेन बनाउँदाखेरि पहिला लौरो बनाउनुहोस्, बुढा बाजेले टेक्ने लौरो हुन्छ नि, बुढो बाजेको लौरो बनाउने, त्यसपछि बिचबाट लौरोलाई काटिदिने, बाजेको लौरी बनाउने, त्यसपछि बिचबाट काटिदिने।
यो भयो सेन। सेन भनेको हजार। अब मान बनाउनु पर्दाखेरि पहिला सिधा बनाउने अनि बाङ्गो लौरी बनाउने। हेर्नुहोस्, सिधा बनाएर बाङ्गो लौरी बनाउने। यी यसको नाम भयो मान, कोदाली पाते त जस्तो है। पहिला सिधा तर्को, हल्का बाङ्गो लौरी, अनि यहाँनिर बिचबाट यस्तो गराएपछि यो के भयो? मान भयो। मान भनेको 10,000। 10,000 बनाउँदाखेरि यस्तो गरेर यस्तो गराउनुहोस् है। 10,000 बनाउँदा यस्तो गर्ने, यो 10,000 हो है। अब चिखारा भनेको के हो? शक्ति। शक्ति, शक्ति, शक्ति कसरी बनाउने? अब यो बनाए जस्तै हो, थोरै मात्रै फरक छ। यस्तो गर्ने। अब यसको हामी माथि डन्डी तान्ने थियौँ, त्यो डन्डी तान्न नि परेन। यहाँबाट यता तानेको थियौँ नि हामीले, यहीँबाट तान्नु पर्यो के, बुझ्नुभयो र? चिखारा भनेको शक्ति, चिखारालाई यहाँबाट तान्नु पर्यो है। पहिला यस्तो तान्नुहोस् अनि बिचबाट यस्तो गराइदिनुहोस्, चिखारा भयो है। चिखारा भनेको शक्ति लेखिहाल्नुहोस् है यहाँनिर, शक्ति, शक्ति, चिखारा भनेको शक्ति। यस्तो हो, चिखारा भनेको शक्ति। अब खाता भनेको तरिका, खाता भनेको तरिका। तरिकावाला खाता कस्तो हुन्छ भन्दा पहिला तेर्सो तान्ने। अब यो बनाए चाहिँ मान बनाए चाहिँ गर्ने हो, तर थोरै माथि पनि जान्छ यो है। ल हेर्नुहोस्, ठ्याक्कै मानको जस्तो छ। मान र खाता एउटै एउटै छ, तर यहाँ थोरै माथि चुच्चो निस्किया छ, त्यति मात्रै बुझ्ने हो है। थोरै चुच्चो निस्केको खाता, चुच्चो ननिस्केको मान, अनि माथि डन्डी नलगाएको यता चुच्चो निस्केको चाहिँ चिखारा है। चिखारा भनेको शक्ति। पहिला यस्तो गर्नुहोस्, माथि नैबाट यस्तो गर्नुहोस्, यहाँनिरबाट यस्तो, यो भनेको खाता। खाता भनेको तरिका है। खाता भनेको तरिका। यो र यो एउटै छ, थोरै माथि टुप्पो मात्रै निस्किएको छ है। खाता भनेको तरिका। अब एन, एन भनेको के हो ल भन्नुहोस् त? एन भनेको के हो? एन भनेको के हो? Japanese currency. Japanese करेन्सीलाई यस्तो देखाउँछन् है। यो भनेको खान्जी हो, खान्जी। खान्जीहरू जापानमा गएर तपाईँले यहाँ एन लेख्दैन, यस्तो देखाउँछ। यो भनेको पैसा हो भनेर बुझ्नु पर्यो नि त तपाईँले। जापानमा यो देखायो भने तपाईँले एन हो भनेर बुझ्नु पर्यो है। पहिला यस्तो डन्डी तान्नुहोस्, सिधा डन्डी तान्नुहोस्, अलि तलसम्म तान्नुहोस्, यो यस्तो बनाउनुहोस् होइन। पहिला यो माथि गएन, पहिला यो बनाउनुहोस्, त्यसपछि यहाँबाट सिधा तानिदिनुहोस्, बिचबाट यस्तै तानिदिनुहोस्, भइ त गयो होइन। पहिला यस्तो गर्नुहोस् अनि सिधा तानिदिनुहोस्, तल जानुहोस्, यहाँबाट बिचबाट तान्नुहोस्, यहाँबाट यताबाट तान्नुहोस्। यो भनेको एन भनेको जापानिज करेन्सी है त। अब निची, निची भनेको त एउटा कोठो बनाउने हो, बिचबाट दिने हो। यसरी एउटा कोठो बनाउनुहोस्, बिचबाट काटिदिनुहोस्। यो भनेको के भयो? निची। निची भनेको दिन है। एउटा कोठो बनाउनुहोस्, बिचबाट काटिदिनुहोस्। यो भनेको निची भनेको दिन। एउटा कोठो निची, एउटा कोठो बनाउने पहिला अनि निची बनाउने। निची भनेको के भयो? दिन भयो है। अब गाचु, गाचु अथवा गेचु, अघि मैले गाचु र गेचु भन्ने चाहिँ एउटै हो है। गाचु भनेको महिना, गेचु भनेको नि महिना, दुइटै युज हुन्छ है। गाचु बनाउँदाखेरि बाङ्गो गराउने थोरै अनि सिधा गराउने, त्यसपछि एउटा दुईटा, दुईटा कोठा बनाइदिने। महिनालाई दुईटा कोठा बनाउने है। दिनलाई पनि दुईटा कोठा बनाएको थियौँ नि, एक दुई, त्यस्तै एक दुई दुईटा बनाउने है गाचुलाई। यो बिचको थुप्लो चाहिँ होइन है, फेरि यो मैले यत्तिकै लगाएको। यस्तो गराउनुहोस्, यस्तो गराउनुहोस्, ल गाचु भयो होइन। पहिला यस्तो, त्यसपछि सिधा, अब यहाँबाट एक दुई गराएपछि यो के भयो? गाचु भयो है त, गाचु भयो। एक, अब एक दुई गराइदिनुहोस्, गाचु भयो। गाचु भनेको महिना।
अब नेन, नेन भनेको वर्ष। पहिला हामीले दिन पढ्यौँ, पनि महिना पढ्यौँ, अब वर्ष पढ्नु परेन। वर्ष पनि सजिलो छ। हेर्नुहोस्, वर्षलाई पहिला यस्तो गरौँ सानो है त। अब वर्ष यस्तो गराइसकेपछि यहाँ बिचबाट सिधा तानिदिनुहोस् अगाडि, अनि यहाँबाट फेरि बिचबाट सिधा तल तानिदिनुहोस्, अनि यहाँनिरबाट यस्तो सिधा तानिदिनुहोस्, फेरि तलतिरपट्टि अलि लामो सिधा तान्नुहोस्, अनि यसलाई जोडिदिनुहोस् तल ल्याएर। यता थोरै निस्किनुपर्छ है, यो थोरै निस्किनुपर्छ। यो भयो के? नेन। नेन भनेको वर्ष, नेन अथवा तोसी पनि भन्छन् है। तोसी पनि भनेको वर्ष हो, तोसी भनेको पनि वर्ष हो, नेन भनेको पनि वर्ष हो है। 1 2 3 4 5 6, 6 भनेको 6 चोटि छ है। यसमा 6वटा स्टेप छ। म यो तपाईँलाई फेरि अलि सिकाउँछु है, अलि देखाउँछु है। ल हेर्नुहोस्, हेर्नु है, एक स्टेप हेर्नु, 1 बिचबाट 2, फेरि यसको बिचबाट 3, फेरि यसको बिचबाट यसरी काट्नुहोस् 4, फेरि तलतिरबाट अलि लामो काट्नुहोस् 5, यसलाई तल छोइदिनुहोस् 6। के भयो यो? नेन अथवा तोसी भनेको वर्ष। ल हेर्नुहोस्, 1 2 3 4 5 6, नेन अथवा तोसी भनेको वर्ष। वर्षको खान्जि पनि हामीले पढिसक्यौँ। अब हामीले पढ्दैछौँ मोन। मोन भनेको गेट होइन, गेटै जस्तो हो त्यो त। यो गेट यताउता फर्काएर यो यस्तो त, यो गेट भनेपछि त तपाईँहरूले लेख्न सिकाउनु पर्छ र। यस्तो छ, दुईटा डन्डी तान्यो, यहाँकोलाई यता, यताकोलाई यता फर्काइदिने क्या, अनि बिचबिचबाट काटिदिने। यो त गेट हो नि त। गेट त यसरी बनाएर राखेको हुन्छ नि जहाँ पनि, हो कि नै? त्यो गेटको सिम्बलै यही हो कि, सिम्बल खान्जि भनेको सिम्बल त हो नि होइन। पहिला दुईटा धर्का तानिदिनुहोस् होइन, यसलाई अगाडि फर्काइदिनुहोस्, यसलाई पनि यता अगाडि फर्काइदिनुहोस्, अनि यस्तो गराएपछि यो के भयो? मोन भनेको गेट भयो। साथीहरू तपाईँहरूलाई बधाई छ। अब मैले इक्जाम गर्छु भर्खरै ठाउँको ठाउँ है। मसँग तास छन्, तास है, मसँग तास छन्, तास खेल्छु मैले यसरी है। ल ल भन्नुहोस्, यो के को खान्जि हो? यो के को खान्जि हो? के होला यो? यहाँ मिल्यो? नेन अथवा तोसी भनेको वर्ष हो, यो वर्षको खान्जि हो है। यो के को खान्जि हो? वर्षको खान्जि हो। यो के को खान्जि हो ल भन्नुहोस्? अघिसम्म तपाईँले पढिसक्नुभयो। यो के को खान्जि हो? यो जिउ, जिउ भनेको 10 को खान्जि हो। 10 को खान्जि यस्तो छ। अब यो तपाईँहरूले जानिसक्नुभयो। यो भनेको इची, यो भनेको के हो? इची, इची भनेको एक। ओके, यो के हो भन्नुहोस्? चिखारा। यस, चिखारा भनेको शक्ति। अब यो पनि उस्तै उस्तै छ होइन, यो उस्तै उस्तै छ, तर के हो भनेको थिएँ मैले? थोरै माथि आएको छ होइन, यो थोरै माथि छ, अरू सबै उस्तै छ भने के भन्ने भनेको थिएँ? ओके, खाता भनेको तरिका, खाता भनेको तरिका। यो जान्नुहुन्छ? यो के हो? के छ यसमा? कहाँनिर छ हेर्नु त, कहाँ छ? यहाँ छ नि त होइन। के होला यो? एन भनेको जापानिज करेन्सी। ओके, यो भनेको के हो? के हो यो? के हो? निची भनेको दिन। ओके, अब यो हो के हो? कहाँ छ यो? यहाँ छ। यो गाचु भनेको महिना हो। के होला? के होला? के होला? उस्तै छ, हेर्नुहोस् हेर्नुहोस्, उस्तै छ है। यो हो मान हो है, मान। अब यो केबुल कार झुन्नाको के हो? केबुल कार झुन्नाको के हो? केबुल कार झुन्नाको ह्याकु हो, ह्याकु है। ह्याकु भनेको 100। यो के हो? ची, काताकानाको ची जस्तो के होला? यस, सेन भनेको 1000। अब ल हेर्नुहोस्, यो त तपाईँले नचिन्ने कुरै भएन होइन। के हो यो? मोन हो। मोन भनेको गेट। यस, मोन भनेको गेट यहाँ छ नि त, हैन? मोन भनेको गेट। यो त तपाईलाई आइहाल्छ, भन्नुहोस् त। ओके, नि यो के हो? ओके, सान, यहाँ छ नि त, सान है, सान भनेको 3। अब यो के हो? यो के हो? के होला? भन्नुहोस् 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 भन्नुहोस्। यस, योन भनेको 4। ल हेर्नुहोस् यहाँनिर छ है, योन भनेको 4 हो। चिन्ने कोसिस गर्नुहोस् है, चिन्ने कोसिस गर्नुहोस्। ल यो के हो? यसरी नै चिन्दा चिन्दै भइहाल्छ तपाईँलाई। यो के हो? यहाँनिर छ, ल हेर्नु यहाँनिर छ, के हो यो? यस, गो भनेको 5, गो भनेको 5। अब यो के हो? के छ? के होला? ल हेर्नुहोस् यहाँ, नाना, नाना भनेको 7, 7 पनि तपाईँलाई जान्नुभएको छ है। अब यो के हो? दुईटा खुट्टा तलतिर झुन्डेको छ भनेको थिएँ होइन, माथिबाट तल र तलतिर रोकु अनि दुईटा खुट्टा झुन्डियो, यो रोकु हो त, यहाँनिर रोकु, रोकु नै हो है। अब यो के हो? यो के हो? ओके, यो हाची हो, बधाई छ, हाची हो यो है। यो के हो? यो के हो? यो के हो? यो के हो? क्यु हो, क्यु। फेरि यहाँ झुक्किनु होला नि, खाता चिखारा भनेर झुक्किनु होला, चिखाराको भित्र घुम्या छ, यो क्युको बाहिर घुम्या छ है। चिखारा, चिखारा भित्र घुमेको छ आफूतिर, यो चाहिँ बाहिरपट्टि घुमेको छ क्यु चाहिँ है। यसको नाम हो क्यु, क्यु भनेको 9। यस, अब यो के होला? के होला? के होला? के होला? यहीँ छ, उस्तै छ। यस, नेन र तोसी भनेको वर्ष हो। अब यो प्लसको चिन्ह त तपाईँले नजान्ने कुरै भएन। के हो यो प्लस भनेको? यस, 10 हो। तपाईँलाई बधाई छ, तपाईँले 20वटा खान्जीहरू जानिसक्नु भएको छ, चिन्न जानिसक्नु भएको छ। चिने पनि हुन्छ, लेख्नु पर्दैन खान्जी है, तपाईँले हेरेर पढ्न जाने हुन्छ। खान्जीको लागि हेरेर पढ्ने हुनुहोस्, तपाईँलाई पछि आफै आउनेछ है। सर हेर्दाखेरि तपाईँले देख्दाखेरि यो 10 हो, यो चाहिँ एन हो, यो चिखारा हो, यो मान हो, यो सेन हो, यो ह्याकु हो, यो इची हो, यो नि हो, यो सान हो, योन हो, गो हो, रोकु, नाना, हाची, क्यु, जिउ, मोन, नेन अथवा तोसी, गाचु, गेचु, निची, एन, खाता, चिखारा, मान, सेन, ह्याकु, यसरी हेरेर पढ्न जाने हुन्छ है। तपाईँलाई बधाई छ। तपाईँलाई अब फेरि म नेक्स्ट भिडियोमा अरू 20वटा सिकाउने छु। यसरी 20 20 20 20 गरेर तपाईँलाई केही दिनमै मैले खान्जीमा ट्यालेन्ट बनाउने छु है। ल, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, एउटा लाइक गर्नु होला, मिठो कमेन्ट गर्नु होला। सायोनारा, फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ है त। Okay, bye bye.